साथीहरू, के छ खबर? फेरि पनि स्वागत छ है मेरो डेली भ्लगमा है त। आज त कोठाबाट 800 को टिप उठिसकेको छ है। म त तुफान जाँदैछु यहाँ उता चन्द्रगिरीमा के फेरि है। कोठाबाट अब झ्याप्पा हान्दिएको उठिहाल्यो क्या। खैरे रहेछ टुरिस्टहरू होइन, 800 रेट झ्याप्पा उठिसक्यो। त अहिले तुफान जानुपर्छ, फेरि क्यान्सल गरिदिनु तनाव हुन्छ, फेरि 80 रुपियाँ जान्छ कि अरू भन्दा नि यार। त्यो मैले हिजो नि भनेको थिएँ नि यो भिडियो पनि, के अरे क्यान्सल गरिदियो भने पैसा काट्छ क्या, कहिले फिर्ता आउँछ कहिले आउँदैन, आए पनि त्यो ट्याक्स काटिदिन्छ क्या। ट्याक्सको चाहिँ 10% काट्छ क्या। अब हामीले यो 800 टिप गऱ्यो भने 10% काट्यो, 80 काट्छ भने त्यो अनि फेरि 80 रुपियाँको चार्जको फेरि अर्को 8% काट्छ कि क्यान्सल गरेको। फिर्ता आयो भने त ठिकै, कहिले फिर्ता आउँदैन क्या, टेन्सन बनाउँछ, त्यही भएर हो है त। साथीहरू अगाडिको दृश्यमा हेर्दै जाउँ है त चन्द्रगिरीको। 2-3 दिन भयो त्यता बाटो नहेरे है। ल सोल्टाहरू सम्झीहरू है, ल डेली भ्लग दिइरहेको छु भ्याएसम्म है। यस्तै हो के ट्याक्सी ड्राइभर जिन्दगी। बेलुका 4 बजेपछि ड्युटी भाट्किहाल्नुपर्छ। हाम्रो निर्मल सरले गाडी ल्याउने बित्तिकै टक्क कोठा मुनि गाडीको आवाज सुन्ने बित्तिकै इनड्राइभर अन गर्ने हो, झ्याप्प हानिहाल्ने क्या। कहिले यसरी पनि फ्याट्ट उठ्छ, कहिले अब यता चन्द्रगिरी नै आउनुपर्छ, कहिले अलिक परतिर जानुपर्छ, ठेगान हुँदैन। यस्तै हो। कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला है साथीहरू। यसो मलाई पनि यसो हो न है, अलिकति यति टाढादेखि हेर्दो रहेछ है मेरो युट्युब सब्सक्राइबर फ्यानहरूले भन्ने हुन्छ नि त है त। ल ल है हेर्नुहोस् ल, आज पनि अँध्यारो अँध्यारो छ त, धुम्म भइसकेको छ त बाटो। बाटो भन्दा पनि यो मौसम चाहिँ यो पारीको डाँडाहरू चन्द्रगिरी डाँडा। ल मेरो गाडीको लुक्स कस्तो छ? हुन्डाई गाडीको लुक्स चाहिँ अलिक बबाल हुन्छ क्या, जे भयो नि अल्टोको भन्दा चाहिँ यसको लुक्स अलिक राम्रो देखिन्छ। ल अहिले सबैभन्दा लुक्स राम्रो देखिन्छ हुन्डाई गाडीको हो क्या। डासबोर्डहरू यताउता स्टियरिङ होइन यताउता चाहिँ अहिले इभीको पनि त्यति राम्रो चाहिँ होइन क्या डासबोर्ड चाहिँ तेर्सो छ यसको त। हेरौँ न डिजाइनहरू के खतरा छ नि त, यसो हेर्दा नि ओहो भने जस्तो क्या। हुन त कार हो नि त यो, पहिलाको नेपालमा मान्छेले पहिला चढ्ने भने यही हुन्डाई गाडी थियो भने यही हो, कार यही हो। धनीले चढ्ने पनि यही गाडी थियो भने अहिले पछि पो कस्तो कस्तो गाडी आयो के आयो, अनि यसलाई चाहिँ ट्याक्सीतिर मिल्काइदियो, साइड लगाइदियो होइन, त्यही भएर हो क्या। न पहिला कार हो, कार हो क्या भन्नु त, सबले यस्तै कार, यो खरानी कलर, रातो कलर, कालो कलर कारहरू बनाएर लिएर हिँड्थ्यो नि मान्छेले हुन्डाई गाडी। पछि मात्र हो क्या ट्याक्सी बनाएको। केही छैन, ठिक छ गाडी, ट्याक्सी बनाए त ठिक छ, कम्फर्टेबल छ जे पनि गाडी चलाउने नि मजा, चढ्न नि मजा छ है गाडी चाहिँ। ल चन्द्रगिरी घुमेर मान्छेहरू आइसकेको छ त के हो। अर्को आयो इभी टिप लिएर आइसकेको छ, चन्द्रगिरी आयो। आमामा है, यो बस पनि मैले चलाएँ है साथीहरू, यही रुटमा यहीँबाट पनि मैले कति चलाएँ, यहाँबाट उता माथि गोदामबाट, थानको नागढुङ्गा, उता पिप्ला मोडबाट, बाख्रा पनि बाख्रा बाख्रा मऱ्यो भने टेन्सन बनाउँछ यार यो, कति पुस्ता पो माग्छ अरे कि फेरि यसले यतिवटा जन्माउँछ यसो उतो होइन, छोरा हुन्छ नाति हुन्छ भनेर हिसाब गर्छ अरे क्या। ल चन्द्रगिरीको उकालो पनि लगाइसकेँ स्याहार लाएर, आहा मजा आइरहेछ। चिसो चिसो मौसम छ, तातो तातो लुगा लगाएको छु। 22-31 घन्टा आयो। अहिले त एकदम जाडो हुन्छ नि। अहिले यो खास म यहाँबाट एउटा सूचना चाहिँ के दिन्छु भने अहिले मौसममा चन्द्रगिरी घुमाउन नआउनु क्या। यो मजाले दिन अब एकचोटि पानी पऱ्यो भने होइन, दिन राम्रोसँग उग्रियो भने मात्रै आउनु क्या, नत्र काम छैन। यो देखिने भने यो पारी हो क्या, चन्द्रगिरी देखिने यो पारीको भ्यू होइन। अब दिन मजाले खुल्यो भने पारी खतरा देखिन्छ, हिमाल होइन बबाल देखिन्छ। अहिले त केही देखिँदैन, हेर्नु न हुस्सु लाएर अन्धकार छ, अनि के हेरेर आउनु के त्यहाँ, के छ र माथि त्यहाँ खासमा है। त्यही एउटा त्यो मन्दिर छ, उता डाँडातिर गयो भने यसो घुम्ने ठाउँ छ, नत्र केही पनि छैन त्यता। ल चन्द्रगिरी गेट पनि आइपुग्यो, ट्याक्सीहरू यतै बसिरहेको छ। ल पेसेन्जरलाई फोन गर्नु पऱ्यो अब है, टुरिस्ट जस्तो लाग्छ यार, नेपाली बोल्दैको लोकेसन कम लोकेसन प्लिज भन्दा भन्दैछ, ठुटो इङ्ग्लिस हान्नुपर्छ आफ्नो त है, के गर्ने। ट्याक्क लोकेसन हेरेर हाल म कहाँ आइपुग्यो भनेर। ल चन्द्रगिरी आइपुग्यो। ल सुनसान छ यार, आमामा केही छैन यार, सुनसान छ सुनसान। ल फोन गर्नु पऱ्यो अब, जम्मा दुईवटा ट्याक्सी बसिरहेको छ। ल है त ल ल फाइनली साथीहरू अहिले चाहिँ म ट्याक्क अहिलेको त्यो 800 टिप लिएर आएको, इन्डियनहरू रहेछ। 800 टिप यहाँ मैले ठमेलमा छोडेँ, फेरि मलाई यहाँ ठमेल नजिकै यो ठैटी, नाम पनि कस्तो छ है, ठैटी क्या, ठैटी ठैटी भन्ने जो ठाउँबाट चाहिँ मलाई 480 को टिप लागेको छ रानीवन, यता जाँदैछु है। अब रानीवनबाट चाहिँ कता पुगिन्छ है त। ल त म अहिले ठमेलमा छु, यसो ठमेलको दृश्य पनि हेरौँ अलिअलि है त अगाडिको है त। अहिले टाइम पनि छ नि त, यसो टाइम भएलाई यसो अगाडिको दृश्यहरू पनि देखाउँ हल्का होइन, यसो हेर्न नि मजा आउँछ नि होइन।
ल है त अगाडि दृश्य हेरौँ। अब के अरे ठमेल नर्सिङ चोकबाट हामी उता ठैटी जानेपट्टि हेरौँ है। हल्का जाम छ, के ठमेललाई बेलुका बेलुका यस्तै हो। ल साथीहरू, यो चाहिँ ठमेलको सबैभन्दा मेन चोक हो है, ठमेल चोक हो। यहाँबाट म लेफ्ट जानुपर्छ, लेफ्ट जाने अनि स्ट्रेट सिधै जाने, ट्याक्कै म मान्छे भाटामा पुग्छु, लोकेसनमै पुग्छु है त। ठमेलको माहौल यस्तो छ। अहिले बेलुकाको 6 बज्यो। आजभोलि के भएको हो खै कुन्नी है। अब दिन छोटो छ, रात लामो भएर होला। फर्स्ट ट्रिपमै रात झमक्कै रात परिहाल्छ, के गर्ने। भर्खरै एक ट्रिप गरेर आँटिसक्यो, रात परिसक्यो, अब बत्तीवाला हिँडिरहेको छ, बत्तीवालामा अवस्था छ, के गर्ने। जाम छ यस्तो वान वेमा फेरि रिक्सा आइदिन्छ, तनाव फेरि। ल नेपाली हेलिकप्टर आइदिने, कहिले गाडी नै आइदिने। ठमेल बजार कसलाई मनपर्छ साथीहरू कमेन्ट गर्नु है। ठमेल बजार जसलाई मनपर्छ ल कमेन्ट हान्नु है त। ल गाइजहरू, हुन त अब ठमेल नआएको को नै होला अरे, सम्पूर्ण आइसक्यो सबै साथीहरू, नआएको कोही पनि छैन होला सायद जस्तो लाग्छ है मलाई। ठमेल जस्तो ठाउँमा को आउनु बाँकी होला अरे। अलिक तुफान जानु पऱ्यो, फेरि क्यान्सल गरिदिन्छ, फेरि घाटा लाग्छ नि त। 60 रुपियाँ कति 480 भनेपछि त्यही हो, 400 के अरे 42 रुपियाँ जति टिप्दा घाटा लाग्छ हौ। ल साथीहरू, म मान्छे भाटामै पुग्न लागिसकेँ, यहाँबाट 100 मिटर मात्र बाँकी छ। त्यहाँ मान्छे लिएर फोन गर्नु पऱ्यो नि त, फोन पनि गर्नु पऱ्यो। कहिले मान्छे टाइममा आइदिँदैन कि ठाउँ लोकेसनमा, घरभित्रतिर कता हुन्छ, अनि गाडी रोक्ने ठाउँ हुँदैन। हेर्नु न यस्तो भिडभाड छ यहाँ, गाडी रोक्ने बित्तिकै पछाडिबाट हर्न बजाएर यस्तो दिमाग खराब गर्छ नि। अब के गर्नु है, अवस्थै त्यस्तै छ, न रोक्न मिल्नु न पछाडि मान्छेले कुद्न सक्नु, गाह्रो छ क्या है त। ल उता रानी मन्दिरबाट कता टिप लाग्छ भनौँ ल है त। फाइनल्ली साथीहरू है, अहिले चाहिँ बेलुकाको 10:30 भयो। म चाहिँ आज खानासाना खाएर पनि घरतिर लागिसकेको छु र यो कलङ्कीतिर पुगिसकेको छु। योभन्दा अगाडि भिडियो ल्याउन सकिनँ, बिजी पनि भएँ। त्यही माथि यो काठमाडौँको जामले आज यति हैरान बनायो नि मलाई। त्यही माथि एउटा प्यासेन्जरले यस्तो गर्यो कि कति 400को टिप लगाएको थियो, 460-70को थियो है। म त्यहाँ बालाजु चोकमा थिएँ, मान्छे कता हो कता धुइँ धुइँ खोजिसक्यो, मान्छे भेट्दैन, म यहीँ छु भन्छ, कता छु कता छु, हैरानै बनाएर तनाव भयो। त्यही माथि धेरै जामले गर्दा चाहिँ भिडियो गर्न सकिनँ, त्यसको लागि माफी चाहन्छु। र अहिले म सिधै विषयवस्तुतिर जाउँ है त। साथीहरूले अनि कुन ट्याक्सी बेस्ट भनेर चाहिँ एकदम कमेन्ट आएको थियो हाम्रो सम्झीहरूको, त्यो विषयमा अलिकति कुरा गरौँ है। तिनटै ट्याक्सीको 1 2 3 है त। ल सुरुमा कुन ट्याक्सी भनेर कुरा गरौँ। अब सिधा अब हुन्डाई र अल्टो अनि इभीको बारेमा कुरा गरौँ आज अलिकति है त। सुरु गरौँ अब अल्टोबाट। अल्टो गाडी सबै कुरा ठिक छ, नराम्रो त के भन्न मिल्दैन है त्यसमा, किनभने मैले अब त्यो गाडी पनि मैले 4-5 वर्ष त मजाले चलाएको गाडी अल्टो, नयाँ पनि चलायो पुरानो पनि चलायो, पुरानो थोत्रो मारुति पनि चलाएको हो। तर अल्टोको कुरा गरौँ, अल्टो गाडी एकदम ठिक छ। अहिले सबैभन्दा बेस्ट पार्ट चाहिँ मलाई माइलेज है त। माइलेज त आमामा कसले सक्नु हो माइलेजमा त। हाइवेमा त 25 दिन्छ ताल पऱ्यो भने, बाटो राम्रो भने 25 दिन्छ, 22-23 त नर्मल्ली हो, भ्यालीमै दिन्छ ताल पऱ्यो भने 20-22 त नर्मली 17-18 17-18 20 दिन्छ क्या, त्यस्तो हो क्या माइलेजको हिसाबले कुरा गर्दाखेरि। अनि हुन्डाईको कुरा गर्दाखेरि हुन्डाईले अब त्यस्तै बौलाएर यसो कहिलेकाहीँ दिए पनि 20-22ले दिने हो, त्यही पनि दिँदैन त्यति पनि। नर्मली भनेको हुन्डाईले साह्रै थोरै दियो भने 13-14, अनि नर्मली हेऱ्यो भने चाहिँ 15-16 दिन्छ। कन्डिसनमा गाडी भयो भने चाहिँ, कन्डिसन नि गाडी पनि त इन्जिन पनि त राम्रो हुनु पऱ्यो नि, गाडीले तेल त्यति त खाँदैन होइन, त्यही हो है। तेल अलि उ खान्छ, यसले अलिक धेरै खान्छ अल्टोले भन्दा। नर्मली 17ले दिन्छ, 16-17 दिइहाल्छ। मेरोले नि 16-17ले हो। कहिलेकाहीँ जामसाम धेरै भए बेलामा र कहिलेकाहीँ त्यस्तै अब बढी थिचिया बेलामा चाहिँ अलिक धेरै खाने है, नत्र चाहिँ अलि उ गर्छ, त्यही हो है। अब इभी कुरा गर्दाखेरि अब इभी त अब तेलबाट चल्ने होइन, त्यो त इलेक्ट्रिक भइहाल्यो। अब फुल चार्जमा त्यसको रेन्ज चाहिँ अब 200 किलोमिटर भनेको अरे, तर 200 भनेर 200 चाहिँ दिँदैन अरे। मैले योभन्दा अगाडिको भिडियोमा राखेको थिएँ, त्यो दाइले भन्नुभएको थियो, त्यो म यो डिस्क्रिप्सनमा पनि राखिदिउँला त्यो लिङ्क है। त्यही हो 200 भन्ने ठाउँमा त्यही हो त्यहाँ 70, धेरै गुडे 80 न त 70 है, 70 चाहिँ मजाले दिन्छ अरे फुल चार्जिङमा है फेरि, त्यही हो। अनि अब कम्फर्टेबलको हिसाब कुरा गर्दाखेरि अब एक नम्बरमा चाहिँ अब इभी नै आइहाल्यो। नयाँ गाडी, नयाँ फिचर, एसी होइन। एसी त यो गाडीमा हुन्छ नहुने, तर यो हाम्रो यो गाडीहरूमा चाहिँ कोहीमा हुन्छ कोहीमा हुँदैन क्या, त्यो कारणले सबैमा हुँदैन। अनि त्यही माथि अब के छ भने अब पावर स्टियरिङ सबको अब हार्ड हुन्छ, कोहीको धेरै जस्तो हार्ड हुन्छ, फुल अप्सन हुँदैन। इभीमा भनेको चाहिँ सबै हुन्छ क्या, फुल अप्सन पुरा फिलिले काटिन्छ नि होइन, हल्का कमल हो। एसी भइहाल्यो, अब रेडियो क्यासेट भइहाल्यो, पावर बटम, अब ढोकाहरू अब के अरे हातले फैँ फैँ यसरी घुमाउनु पर्दैन, बटमले सर सर जान्छ। मेरो गाडी पनि बटमवालै हो होइन, अरू चाहिँ हुँदैन फेरि, कोही कोही मात्र हुन्छ। त्यही हो कम्फर्टेबल। अनि चाहिँ त्यही हो, एक नम्बर त्यही भइहाल्यो। दुई नम्बरमा चाहिँ हुन्डाई है, अल्टोभन्दा हुन्डाई कम्फर्टेबल छ अलिकति। सिटहरू यो डासबोर्डहरू टक्कलाई, डासबोर्डले त के गर्छ र, लुक्स चाहिँ राम्रो देखिने हो होइन। कम्फर्टेबल हिसाबले चाहिँ हुन्डाई ठिक छ, अल्टोभन्दा हुन्डाई ठिक छ। अनि मलाई मनपर्ने भनेको अल्टोको चाहिँ माइलेज दिने भइहाल्यो। अनि पिकअप के, पावर पिकअप, ओहो हो कसले राजा, पावर पिकअप चाहिँ राजै हो है। अब इभी त मैले चलाएको छैन, अब इभी नकुद्दैन, कुद्छ त्यो स्पोर्ट मोड र ड्राइभर मोड दुईवटा मोड हुँदो रहेछ। स्पोर्ट मोड लगाएपछि तुफान भाग्दो रहेछ त्यो पनि है। तर मैले चलाएको अनुभवले चाहिँ यो हुन्डाई ट्याक्सी भन्दा चाहिँ अल्टोको पिकअप चाहिँ खतरा छ है, खतरा लाग्यो अल्टोको पिकअप। हाम्रो यो हुन्डाईको नै पिकअप नभए होइन क्या, पिकअप त आउँछ क्या, तर अलिक स्लो आउँछ क्या, बिस्तारै आउँछ क्या, कुदिसकेपछि आउँछ क्या। त्यो अल्टोको चाहिँ हुत्तै आउँछ, आयो भने हुत्तै आउँछ, खतरा आउँछ होइन। यसको चाहिँ अलिकति टाइम लाग्छ क्या, तर कुदेपछि त यो पनि फेरि बराबर हो क्या, फेरि कम्ती चाहिँ छैन, तर अलिकति बढी चाहिँ म अल्टोलाई दिन्छु है पिकअपमा। त्यही हो, गाडी तिनटै राम्रो हो। तर अहिले जमाना चाहिँ यो अहिले के अरे यो अनलाइनले गर्दाखेरि मान्छेले चाहिँ के सोध्छ भने कम्फर्टेबल गाडी, राम्रो गाडी खोज्छन्। त्यो कारणले चाहिँ म तपाईँहरूलाई चाहिँ गाडी ट्याक्सी लिँदै हुनुहुन्छ भने चाहिँ अब हुन्डाई लिनुहोस्। अब इभी नि किन्न सकिँदैन जस्तो छ हजुर, अब 45 लाख 42 लाख भन्छ, इभी के किन्नु, अब सकिन्छ भने चाहिँ किन्नुहोस् क्यारे 12-15 लाख राखेर, नत्र भने 5-6 लाख 6-7 लाख 10 लाख राखेर यही हुन्डाई गाडी लिन सकिन्छ। अब होइन तपाईँलाई अल्टै मनपर्छ अल्टोमा लिनुहोस्, आफ्नो इच्छा हो त्यो होइन र। कोहीलाई अल्टो मनपर्छ, कोहीलाई हुन्डाई मनपर्छ, त्यही हो। मलाई चाहिँ हुन्डाई नै मनपर्छ है। फेरि मैले यो गाडी चलाए भएर चाहिँ यही भने होला भन्ने ठान्नु होला, त्यस्तो होइन। मलाई चाहिँ अलिकति बढी चाहिँ यही ठिक छ। इभी त छैन, नभएको कुरोलाई कुरा गरेर भएन, चला पनि छैन। मलाई चाहिँ हुन्डाई ठिक लाग्छ है। अनि मान्छेहरूको रोजाइमा अलिक बढी यो हुन्डाई ट्याक्सी छ क्या, अल्टोभन्दा चाहिँ। त्यो अल्टो अलिक प्यासेन्जरहरूलाई सानो लाग्यो अरे भनेर मलाई कति कम्प्लेन गरिरहन्छ क्या, भन्ने हुन्छ यहाँ अहिले चढेको त्यो अल्टो ट्याक्सी कति सानो, अलिकति सानो भन्थ्यो। त्यस्तो साह्रै सानो चाहिँ होइन, तर अलिकति सानो हो, सानो रहेछ भन्छ। त्यही भएर यो चाहिँ अलिक त्यस्तो ठुलो पनि होइन, अलिकति ठुलो हो। अब के अरे इभी त झन् ठुलो भइहाल्यो, त्यही हो है त। ल साथीहरू, अरू सबै राम्रै छ, त्यही हो। एक नम्बर इभी परिहाल्यो, दुई नम्बर हुन्डाई, तिन नम्बर अल्टो पऱ्यो है। अनि नयाँ अनि अर्को कमेन्ट देखाएको थिएँ, हाम्रो साथीहरू विदेशमा बस्नुभएको, नयाँको लागि के गर्ने, कसरी चलाउने भन्नुभएको छ। नयाँ यदि तपाईँहरू नयाँ हुनुहुन्छ, आएर ट्याक्सी किन्नुहुन्छ, ट्याक्सी चलाउने विचार छ भने ट्याक्सी चलाउन यसो ड्राइभर भएपछि चलाउन सकिहाल्यो सबै होइन। कलाकार के गर्नु पऱ्यो सुरुमा भन्दाखेरि अब सुरुमा एकैचोटि अब सँगैसँग गाडी नलिनु, पहिला आउनुहोस्, अरू कसैको ट्याक्सी लिनुहोस्, भाडामा चलाउनुहोस्, ठाउँ अलिकति चिन्नुहोस्। मेन कुरो अहिले चाहिँ अलिकति पढ्नु पऱ्यो है, यो अलिकति जान्नु पऱ्यो, यो म्याप, यो गुगल म्यापहरू चलाउनु है, अनलाइन चलाउनु त जान्नु पऱ्यो, नत्र फेरि टिप गर्न सक्दैन, पैसा कमाउन सक्दैन हजुर, गाह्रो छ नि। सब अनलाइन हो अहिले त, पहिला जस्तो बाटोमा टिप आउँदैन, सब अनलाइन हो। त्यो कारणले है नयाँ ड्राइभरहरूले चाहिँ त्यही गर्नु पऱ्यो, सुरुमा अर्को ट्याक्सी लिनु पऱ्यो, यो एक नम्बर यो, अनि दुई नम्बर यो जान्नु पऱ्यो है, एप सेप चलाउनु जान्नु पऱ्यो है। अनि बाटो साटो पनि चिनिन्छ सबै, अनि के हो कति हो कहाँ जान कति पर्दो छ होइन। अनि सस्तो टिप आयो भने त थाहा हुन्छ नि त, ए त्यति टाढो छ जानु हुँदैन घाटा लाग्छ भन्ने पनि त हुन्छ, थाहा हुन्छ। त्यही हो, नयाँ साथीहरू त्यही गर्नु पऱ्यो है त। सुरुमा आउनेहरूले चाहिँ अनि मात्र बुझेर पहिला बुझ्नु पऱ्यो नि त, सिधै आएर ट्याक्सीमा हाम फालेर काम छैन नि त, पछि बेकार आइसी जस्तो नि त हुन्छ। सबै कुरा अलिकति बुझ्नु पऱ्यो नि त, 1-2 महिना 2-3 महिना अलिकति त्यसमा भिज्नु पऱ्यो नि त, त्यही भएर है त। ल अनि अर्को साथीले कमेन्ट गर्नुभएको थियो, त्यो न्यु रोड र असनको बाटोमा के गर्ने हो त्यसको बारेमा अलिकति जानकारी दिनुहोस् नि भन्नुभएको थियो है, त्यसको कुरा गरौँ है त। न्यु रोडको बारेमा कुरा गर्दाखेरि चाहिँ नयाँको ड्राइभरलाई चाहिँ अलिक गाह्रो छ कि, त्यो नयाँ ड्राइभर भन्नाले त्यो एरियातिर आउने ड्राइभरहरूलाई चाहिँ अलिक गाह्रो छ कि। म त अब कति 9 वर्ष भइसक्यो त्यो बाटोमा हिँडेँ, मलाई त सबै थाहा छ होइन। के छ भने एकदम वान वे छ कि, जताततै यो के अरे यो भोटाइटीबाट पनि छिर्न पाउँदैन है, अनि यो मखनबाट छिर्न पाउँदैन होइन। धेरै छ कि डल्लुको साइडतिर अब त्यस्तै छ, विशाल बजारको सुन्धाराको लाइन त्यस्तै छ, धेरै वान वे छ कि। त्यो कारणले नयाँ ड्राइभरहरूलाई चाहिँ एकदम गाह्रो छ यार, के गर्नु, न्यु रोड कुराहरू साध्यै छैन, सब वान वे, हैरानै बनाउँछ हैरानै। फेरि भिडभाड त्यत्तिकै छ है। अब त्यो एरियातिर आउँदाखेरि चाहिँ अब यसो अगाडि अब ट्राफिक लाइन, ट्राफिक चिन्ह हेर्नु पऱ्यो, वान वेको बोर्ड हेर्नु पऱ्यो। बोर्ड छ भने छिर्नु भएन, अब बोर्डै छैन भने त अरूलाई सोध्नु पऱ्यो, सोधेर उ गर्नु पऱ्यो, हिँड्नु पऱ्यो, नत्र चाहिँ गाह्रै पर्छ, नत्र फेरि चिट खाइन्छ नि त। ए त्यो न्यु रोडतिरको चाहिँ फेरि के छ भने अब त्यहाँ 8 बजीसम्म हो, बेलुका 8 बजीसम्म चाहिँ वान वे लागु हुन्छ। त्यसपछि चाहिँ त्यो गल्लीतिर जताततै टु वे छिराए पनि केही फरक पर्दैन, सानो गल्ली भयो भने ठुलो गल्ली भयो भने बेलुका 8 बजीसम्म है, बिहान 6 बजेदेखि बेलुका 8 बजीसम्म त्यही हो। ल अन्तिममा आएर अब फेरि यो साथीहरूले मलाई चाहिँ एकदम फोन आएको आइसक्यो, मलाई फोन र म्यासेज आएको छ, ट्याक्सी मिलाइदिनु पर्यो दाइ भन्नुभएको थियो। ट्याक्सी खाली नै छैन साथीहरू यार, के भन्ने खोइ मैले, अब ट्याक्सी नै पाउँदैन कि। अब यो यस्तो छ कि एउटै ट्याक्सी दुई दुईजना चलाइरहन्छ, नेपालमा एकदम बेरोजगार छ, त्यो ट्याक्सी हतपत खाली नै हुँदैन क्या, खाली नै हुँदैन हतपति, त्यही भएर एकदम गाह्रो छ। भइहाल्यो नि, खै चिनेको मान्छेलाई मात्र दिन खोज्छन्। मैले बुझ्नु त बुझिरहेको छु, कन्ट्याक्टमा होइन छ, मलाई कन्ट्याक्टमा भइरहेको हुन्छ, ड्राइभर चाहे पनि होइन, गाडी बेच्नु पऱ्यो मलाई सम्पर्क आइरहेको हुन्छ, तर खै खाली नै छैन, कसैले मलाई भनेको छैन। अनि के गर्नु मैले, खै मैले पनि बुझ्नु त बुझिरहेको छु होइन, साथीभाइहरूसँग यताउता है मेरो मान्छेहरू पनि छ है, यसो ड्राइभर चाहियो भने भनेर भन्न त भनिरहेको छु, छैन, के गर्नु, कसरी चलाउने के गर्ने भन्नुभएको छ साथीहरूले। अब खै अब कसरी सुरुमा के गर्नुपर्छ ट्याक्सी चलाउनु भन्नुभएको थियो। अब त्यही हो साथीहरू, अब के गर्नु, अब कोही मार्फत चिनजान हुनु पऱ्यो, लिङ्क हुनै पऱ्यो है, नत्र त दिँदैन। अब मेरै कुरा गरौँ न होइन, मैले सुरुमा लाइसेन्स बनाएर मैले हात्ती गाडी चलाउँथेँ क्या, हात्ती गाडी पानी मिनरल वाटर बोतल बोकेर हिँड्थेँ पानीमा गाडी हो, त्यो चलाएँ झन्डै यहाँ 8-9 महिना। त्यो चलाएपछि मात्र पछि म ट्याक्सी चलाउन आएको, मेरो साथीभाइहरू ट्याक्सी लाइनमा थियो, भएर के गर्नु यार, कसैले गाडी मिलाइदिएन। अनि एक ठाउँ बल्ल एउटा साथीले चाहिँ अनि एउटा त्यो साउ छ, त्यो साउले चाहिँ धरौटी राख्छ अनि म दिन्छ भनेर भन्यो। अनि त्यसपछि चाहिँ अनि म उता त्यो साउलाई भेटेर योभन्दा कति 8-9 वर्ष अगाडि अनि होइन मैले चाहिँ 5000 धरौटी राखेर ट्याक्सी लिएर चलाएको कि भाडामा सुरुमा, त्यस्तो क्या, म आफैले नपत्याउने अनि के कुरा गर्नु है त। ल साथीहरू, आज भ्लगलाई एन्ड गर्न चाहन्छु। म त घरतिर आइपुगेपछि तपाईँहरूलाई भिडियो बनाउँदा बनाउँदा पेट्रोल पम्पमा आइसकेको छु, अब रुममा गएर सुत्नुपर्छ है त। ल आज भिडियोलाई एन्ड गर्न चाहेँ। ल है त, अरू बाँकी के के कुरा छ होइन कमेन्ट गर्नु होला है त। ल अब तेल हाल्नु पऱ्यो, रुमतिर जानु पऱ्यो। ल लभ you all guys.